नमस्कार, कृति समाचारमा स्वागत छ। म शान्त दाहाल। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। मध्य पहाडी लोकमार्गको हिले भोजपुर सडक खण्डको धनकुटाको पञ्चेमा आइतबार बस दुर्घटना, 23 घाइते मध्ये 9 जनाको अवस्था गम्भीर। धरानका प्रथम प्रधान पञ्च धरान 14 विजयपुर निवासी सूर्यप्रसाद उपाध्यायको 85 वर्षको उमेरमा निधन। आज हिन्दू धर्म संस्कार अनुसार अन्त्येष्टि गरिँदै। शंकास्पद रूपमा धरान 4 निशान डाँडाभन्दा मुनि शव भेटिएका प्रदीप लिम्बूको हत्या आरोपमा 3 जनालाई पक्राउ। पक्राउ पर्नेमा मंगलसिंह लिम्बू, भरत भुजेल र रामकुमार राई। समानुपातिक सांसद उमेश श्रेष्ठलाई स्वास्थ्य तथा जनसङ्ख्या राज्य मन्त्रीमा नियुक्त, राष्ट्रपतिद्वारा शपथ ग्रहण गराइयो। धरान उपमहानगरपालिकाभित्र 7 स्थानमा कोरोना भाइरस विरुद्धको खोप लगाउने कार्यक्रम तय। आजबाट भेरोसेल खोप लगाइँदै। तेह्रथुमको लालीगुराँस नगरपालिकामा निर्माण गरिएको युमा सङ्ग्रहालय ऐतिहासिक तथा पुरातात्विक सङ्ग्रहालयको रूपमा परिचित, पर्यटकहरूको भिड लाग्न थाल्यो। सुनसरी जिल्ला प्रशासन कार्यालयद्वारा कोरोना संक्रमण दर उच्च बढ्दै गएपछि साउन 19 गतेसम्मका लागि निषेधाज्ञा थपियो। व्यापार व्यवसायका लागि निश्चित समय तोकियो। र साताको पहिलो कारोबार दिन नेप्सेको नयाँ अल टाइम हाई रेकर्ड। अब समाचार विस्तारमा। मध्य पहाडी लोकमार्गको हिले भोजपुर सडक खण्डको धनकुटाको पञ्चेमा आइतबार बस दुर्घटना हुँदा 23 जना घाइते भएका छन्। घाइते मध्ये 9 जनाको अवस्था गम्भीर रहेको र बाँकी 14 जनाको अवस्था सामान्य रहेको प्रहरीले जनाएको छ। दुर्घटनामा परी घाइते हुनेहरू कसैको पनि पहिचान खुलेको छैन। घाइते सबैलाई उपचारका लागि जिल्ला अस्पताल धनकुटा ल्याइएको धनकुटा प्रहरी प्रमुख एसपी नहकुल पोखरेलले जानकारी दिनुभयो। झापाको काकरभिट्टाबाट भोजपुर सदरमुकामका हिलेको प्रदेश 1 01 001 ख 3429 नम्बरको बस आइतबार दुर्घटना भएको थियो। बस सडकमा पल्टिएर दुर्घटना भएको हो। बस आफै अनियन्त्रित भई सडकमा पल्टिएको हुन सक्ने प्रहरीको अनुमान छ। बसका सहचालक घाइते अवस्थामा भेटिएको र बस चालक प्रहरी सम्पर्कमा रहेको प्रहरीले जनाएको छ। बसमा 35 जना यात्रु सवार रहेको बताइएको छ। धरानका प्रथम प्रधानपञ्च धरान 14 विजयपुर निवासी सूर्यप्रसाद उपाध्यायको 85 वर्षको उमेरमा निधन भएको छ। मुटु रोगबाट ग्रसित बनेका उपाध्यायको निज निवासमै आइतबार दिउँसो निधन भएको परिवार स्रोतले जनाएको छ। उनी पहिलो पटक 2020 सालमा प्रथम प्रधान पञ्च बनेका थिए। 2027 साल चैत्रसम्म प्रधान पञ्च बनेका उनी त्यसपश्चात भने राष्ट्रिय पञ्चायत सदस्यमा मनोनित बनेको पुराना पत्रकार समेत रहेका विजयपुरवासी गोविन्द तिमसिनाले जानकारी दिनुभयो। धरानको विकासको सूत्रधार समेत मानिने उनी सादगी नेताका रूपमा परिचित थिए। धरानलाई विद्युतीकरण र सडक सञ्जालको प्रारम्भ पनि उनले नै सुरुवात गरेका थिए। उपाध्यायको एक श्रीमती सहित 2 छोरा र 2 छोरी छन्। उनको आज हिन्दू धर्म संस्कार अनुसार अन्त्येष्टि गरिने परिवारले जनाएको छ। 2044 सालमा जनकपुरमा अञ्चलाधीश भएर पनि काम गरेका थिए। 1993 साल चैत्र 26 गते अभिनारायण ढुङ्गेल र सावित्री देवीको कोखबाट जन्म भएको थियो। शंकास्पद रूपमा धरान 4 निशान डाँडाभन्दा मुनि शव भेटिएका प्रदीप लिम्बूको हत्या आरोपमा धरान प्रहरीले लामो समयपछि 3 जनालाई पक्राउ गरेको छ। लिम्बूको परिवारले पत्रकार सम्मेलन गरेर धरान प्रहरीले अनुसन्धान नगरी अपराधीलाई संरक्षण गर्न लागेको भन्दै विरोध गरेका थिए। तत्कालीन समयमा प्रदीपका बुवा सूर्य बहादुर लिम्बूले केही व्यक्तिको नाम किटानी गर्दै उजुरी पनि दिएका थिए। उजुरी पश्चात पनि प्रहरीले अनुसन्धानलाई अगाडि बढाएको थिएन। इलाका प्रहरी कार्यालय धरानका अनुसार पक्राउ पर्नेमा धरान 4 पत्रङबारीका 44 वर्षीय मंगल सिंह लिम्बू, 20 वर्षीय भरत भुजेल र 54 वर्षीय जन्तरे भनिने रामकुमार राई रहेका छन्। उनीहरूलाई शुक्रबार जिल्ला अदालतबाट 7 दिनको म्याद थप गरी अनुसन्धान अगाडि बढाइएको छ। मंगलसिंह आङबुहाङ एग्रिकल्चर एन्ड लाइभ स्टक farm प्रालीका सञ्चालक हुन् भने भुजेल उनको फार्ममा कार्यरत मजदुर हुन्। यता राई भने बाख्रा फार्म सञ्चालन गर्दै आइरहेका छन्। प्रदीप पनि मंगल सिंहको फार्ममा काम गर्दै आएका थिए। सोही क्रममा वैशाख 7 गते भरतले भेट्न बोलाएपछि उनको दिदीको घर धरान 8बाट हिँडेका थिए। उनको वास्तविक घर भने धरान 5 देउरालीमा पर्दछ। प्रदीपको शव जेठ 5 गते कुहिएको अवस्थामा स्थानीय निगुरो टिप्ने महिलाहरूले फेला पारी प्रहरीलाई खबर गरेका थिए। इलाका प्रहरी धरानका डीएसपी नरेन्द्र कुँवरले घटनाको अनुसन्धान गर्दै जाँदा हत्यासँग सम्बन्धित विषय खुलेका कारणले पक्राउ गरी अनुसन्धान भइरहेको जानकारी दिनुभयो। समानुपातिक सांसद उमेश श्रेष्ठलाई स्वास्थ्य तथा जनसङ्ख्या राज्य मन्त्रीमा नियुक्त गरिएको छ। निजी विद्यालय सञ्चालक समेत रहनुभएका सांसद श्रेष्ठलाई प्रधानमन्त्री शेरबहादुर देउवा नेतृत्वको सरकारमा जनसङ्ख्या राज्य मन्त्री बनाइएको हो। उहाँलाई राष्ट्रपति विद्यादेवी भण्डारीले आइतबार शपथ ग्रहण गराउनु भएको छ। नेपाली काङ्ग्रेसका समानुपातिक सांसद उहाँ 39 वर्षदेखि शिक्षा क्षेत्रमा क्रियाशील रहनु भएको थियो। निजी विद्यालयहरूको संस्था प्याप्सन र उच्च माध्यमिक विद्यालयहरूको साझा सङ्गठन हिसानका संस्थापक अध्यक्ष रहनुभएको उहाँलाई काङ्ग्रेसले 2074 सालमा समानुपातिक सदस्य बनाएको थियो। कृति समाचारमा अब विज्ञापन। कृति समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। धरान उपमहानगरपालिकाभित्र 7 स्थानमा कोरोना भाइरस विरुद्धको खोप लगाउने कार्यक्रम तय भएको छ। धरान उपमहानगरपालिकाको स्वास्थ्य महाशाखाले एक पत्रकार सम्मेलन गर्दै धरानका 7वटा स्थानबाट भेरोसेल र जोन्सन नामक खोप लगाउन लागि जानकारी गराएको हो। पहिलो चरणमा चिनिया कम्पनी सिनोफार्माको भेरोसेल खोप लगाइने भएको छ भने दोस्रो चरणमा अमेरिकी कम्पनी जोन्सन एन्ड जोन्सन कम्पनीबाट निर्मित फाइजर खोप लगाउने भएको महाशाखा प्रमुख उमेश मेहताले जानकारी दिनुभयो। उहाँका अनुसार भेरोसेल र फाइजर गरी कुल 10,000 खोप प्राप्त भएको छ, जसमा विशेष गरी 50 देखि 54 वर्षसम्मको उमेर समूहलाई पहिलो प्राथमिकतामा राखिएको छ भने विद्यालयका शिक्षक, अध्यापक, विदेश जानेहरू, सवारी साधनका चालक सहचालकलाई पनि प्राथमिकतामा राखिएको उहाँले बताउनुभयो। धरानको धरान स्वास्थ्य चौकी, 5 कन्या स्वास्थ्य चौकी ठिङ्गाबारी, विष्णु पादुका स्वास्थ्य चौकी, सभागृह धरान 13 को आधारभूत स्वास्थ्य सेवा केन्द्र, धरान 15 को पूर्वाञ्चल ज्ञान चक्षु र धरान 18 को कारवेल हाई स्कुलमा खोप लगाइने भएको हो। पहिलो चरणमा 11 गतेदेखि 13 गतेसम्म भेरोसेल र 14 गतेदेखि 16 गतेसम्म जोन्सन खोप लगाइने भएको हो। तेह्रथुम जिल्लाको लालीगुराँस नगरपालिकामा निर्माण गरिएको युमा सङ्ग्रहालय ऐतिहासिक तथा पुरातात्विक सङ्ग्रहालयको रूपमा परिचित हुन थालेको छ। सङ्ग्रहालयमा मानव जनजीवनमा जन्मदेखि मृत्युसम्म प्रयोग गरिने वस्तुहरूलाई सङ्कलन गरी सङ्ग्रहित गर्न थालिएसँगै सङ्ग्रहालय परिचित हुन थालेको हो। पर्यटकीय गन्तव्यको रूपमा परिचित तिन्जुरे मिल्के जलजले क्षेत्रको प्रवेशद्वारको रूपमा रहेको बसन्तपुर बजार नजिकै निर्माण गरिएको युमा सङ्ग्रहालयले पर्यटन प्रवर्धनमा समेत टेवा पुर्याउँदै आएको छ। खास गरी लिम्बू समुदायले प्रयोग गर्ने ऐतिहासिक तथा पुरातात्विक सामग्रीहरू यो सङ्ग्रहालयमा राखिएको छ। चोतुङ पार्कको काखमा बनाइएको यो सङ्ग्रहालय आदिम सभ्यताको रूप रहेको लालीगुराँस नगरपालिकाका प्रमुख अर्जुन माबोहाङले बताउनुभयो।
अब हामीसँग भएको एउटा कुरा जैविक विविधता हो होइन, र एउटा कुरा भने सांस्कृतिक सम्पदा हो होइन। र युमा सङ्ग्रहालय चाहिँ र अहिले श्रीजङ्गा साप लाइन चाहिँ हामीले एउटा सांस्कृतिक सम्पदा यहाँ चाहिँ अब म गर्वका साथ के भन्छु भन्दाखेरि नेपालमा सम्भवत यो सङ्ग्रहालयमा जति हामीले सङ्कलन गरेको सामान नेपालको कुनै पनि सङ्ग्रहालयमा छैन होइन। अब कुनै सामान बढी होला होइन, कुनै सङ्ग्रहालय त्यो अर्कै कुरा हो, तर जुन सङ्ग्रहालयको विविधता पक्ष हेर्ने हो भने त्योदेखि बाहेक जुन एउटा चोलोङ पार्क जुन छ, चोलोङ पार्कमा चाहिँ करिब करिब हाम्रो यो लिम्बू जातिको एउटा आदिम जुन सभ्यता जुन मुन्धुममा जे जे कुराहरू भेटिन्छ ती ती कुराहरू यहाँ बनाइएको हो होइन।
गोर्खाली फौज र लिम्बुवान बीच लडाईँ हुँदाका समयमा प्रयोग गरिएका हात हतियार, लिम्बू समुदायले प्रयोग गरिने वेशभूषाहरू राखिएका छन्। त्यस्तै मानव जीवनमा प्रत्यक्ष रूपमा आवश्यक हुने पुरातात्विक तथा ऐतिहासिक बहुमूल्य सामग्रीहरू सङ्ग्रहालयमा सङ्कलन भइरहेका छन्। सङ्ग्रहालय निर्माणले इतिहासलाई जीवन्त राखेको सङ्ग्रहालय अवलोकनमा पुगेका पर्यटक महेन्द्र महादेनले बताउनुभयो।
यस युमा सङ्ग्रहालयमा चाहिँ मैले अवलोकन गर्दाखेरि यहाँका लिम्बूका जन्मदेखि मृत्युसम्मका र लिम्बू इतिहाससँग जोडिएको अनि हाम्रा पुर्खाहरूको पुरानो पुराना धेरै अनगिन्ती चिजहरू पनि यहाँनिर मैले अवलोकन गर्न पाएँ। यो तपाईँ हामी लिम्बू समुदायले एउटा गर्वको विषय मान्नुपर्छ। यो युमा सङ्ग्रहालयले तपाईँ हामीलाई सदा जीवन्त राख्ने मैले अनुभूति पाएँ।
लालीगुराँस नगरपालिकाले यहाँ बसोबास गर्दै आएका विभिन्न जात जातिको इतिहासलाई संरक्षण गर्ने उद्देश्यका साथ सङ्ग्रहालय निर्माणका लागि वार्षिक रूपमा बजेट विनियोजन गर्दै आएको छ। सङ्ग्रहालय अवलोकन गर्न आन्तरिक तथा बाह्य पर्यटकहरूको आकर्षण बढ्दो रहेको स्थानीय रविकिरण महादेनले बताउनुभयो।
एकदमै हामीले जुन अपेक्षा गरेको थियौँ त्यो अपेक्षाभन्दा धेरै नै राम्रो भएको छ। जोस अलिकति अहिले लकडाउनले हो, लकडाउन पनि के भन्नु कोरोनाले गर्दा हो होइन, नत्र त पहिला त लगभग लगभग दिनमा सुरु सुरुमा त 200 300 400 500 सयौँको भ्यूहरू हुन्थ्यो। म आफैले कतिवटा युट्युबमा चाहिँ दिने इन्टरभ्यू दिनै गाह्रो हुन्थ्यो। त्यति।
यहाँ राखिएका आदिम सभ्यताका सामग्री अवलोकनका लागि पर्यटकहरूको आकर्षण चुलिन थालेको छ। त्यसकारण यस्ता ऐतिहासिक तथा पुरातात्विक सम्पदाको संरक्षणमा सबैको ध्यान जान आवश्यक छ। सुनसरी जिल्ला प्रशासन कार्यालयले कोरोना संक्रमण दर उच्च बढ्दै गएपछि साउन 19 गतेसम्मका लागि निषेधाज्ञाको अवधि थप गरेको छ। सुनसरीमा संक्रमण दर र मृत्यु दर पनि उच्च भइरहेका कारण देखाउँदै डीसीसीएमसीको बैठकले यस्तो निर्णय गरिएको जिल्ला प्रशासन कार्यालय प्रमुख जिल्ला अधिकारी उमेश कुमार ढकालले जानकारी दिनुभयो। उहाँका अनुसार केही तालिका पनि परिवर्तन गरिएको छ। हिजोको निर्णय अनुसार व्यापार व्यवसाय सञ्चालन गर्नका लागि फरक तालिका निर्धारण गरिएको हो। 2 मिटर भौतिक दूरी, अनिवार्य मास्क, साबुन पानी वा सेनिटाइजर लगायतका मापदण्ड कायम गरिएका छन्। यसैबीच धरानमा तरकारीका पसलहरू बिहान 9 बजेसम्म मात्रै सञ्चालन गर्नका लागि अनुमति प्रदान गरिएको छ। त्यस्तै स्वास्थ्य सामग्री, औषधि र इन्धन बाहेक अन्य पसलको हकमा 10 बजेदेखि 5 बजेसम्म मात्रै सञ्चालन गर्न अनुमति प्रदान गरिएको धरान उपमहानगरका सूचना अधिकारी खगेन्द्र प्रसाद खतिवड़ाले जानकारी दिनुभयो। त्यस्तै तोकिएको मापदण्ड विपरीत कार्य भएमा कोभिड-19 सङ्कट व्यवस्थापन अध्यादेश 2078 बमोजिम कारवाही हुने जनाइएको छ। साताको पहिलो कारोबार दिन नेप्सेले नयाँ अल टाइम हाई रेकर्ड बनाएको छ। आइतबार नेप्से परिसूचक 54.31 अङ्क बढेर 3058.63 बिन्दुमा पुगेको छ। यो हालसम्मकै उच्च बन्द बिन्दु हो। यसअघि नेप्सेले जेठ 31 गते नयाँ अल टाइम हाई रेकर्ड बनाएको थियो। यो दिन नेप्से 3025.83 बिन्दुमा पुगेको थियो। यस दिन नेप्सेले नयाँ अल टाइम हाई क्लोज बनाए पनि इन्ट्राडेको अल टाइम हाई रेकर्डलाई भने अझै तोड्न सकेको छैन। यस दिन नेप्से 3058 बिन्दुसम्म पुगेको छ। यसअघि इन्ट्राडेमा नेप्से 3064 बिन्दुसम्म पुगेको थियो। नेप्सेको यस दिनको वृद्धिलाई कारोबार रकमले पनि साथ दिएको छ। यस दिन 223 कम्पनीको 1,40,047 पटकको कारोबारमा 14 अर्ब 30 करोड 23 लाख 65 हजार रुपियाँ बराबरको 4 करोड 41 लाख 14 हजार कित्ता सेयर खरिद बिक्री भएको छ। यस दिन कारोबारमा आएका कम्पनीहरूमध्ये 9 कम्पनीको सेयर सकारात्मक सटिक लेभलमा कारोबार भएको छ, जसमध्ये अधिकांश जलविद्युत कम्पनी रहेका छन्। यस दिन हिमालयन ऊर्जा, सपोर्ट माइक्रोफाइनान्स, राधी विद्युत company, Kalika power, Panchakanya my hydro power, universal power, Joshi hydro, Vishal Bazaar company र न्याङदी ग्रुप पावरको सेयर 10% बढेको हो।
यस दिन सेयर मूल्य घटेका कम्पनीहरूको गिरावट भने 4% भन्दा कम रहेको छ। रोटरी क्लब अफ धरानको 37औं पदस्थापन कार्यक्रम शनिबार सम्पन्न भएको छ। कार्यक्रममा निवर्तमान अध्यक्ष रबिन श्रेष्ठले नव अध्यक्ष रूपक शाक्यलाई आगामी एक वर्षका लागि पदभार तथा जिम्मेवारी हस्तान्तरण गर्नुभएको छ। साथै रोट्र्याक्टर क्लबका निवर्तमान अध्यक्ष रेशमा शाक्यले नव अध्यक्ष रेविका श्रेष्ठलाई पदस्थापना गराउनु भएको छ। प्रत्येक वर्ष प्रदान गरिने भोकेसनल एवार्ड यस वर्ष धरानका प्रखर वक्ता तथा शिक्षा सेवी राजविमल श्रेष्ठलाई प्रदान गरिएको छ। समारोहमा विभिन्न सदस्यता प्रदान गरिएका विभिन्न क्षेत्रका नयाँ सदस्यहरूको परिचय सदस्य दिवा श्रेष्ठले गराउनु भएको थियो। धरान 8 स्थित बराह कम्प्लेक्समा सम्पन्न कार्यक्रममा प्रमुख अतिथि रोटरी क्लब अफ धरानका पूर्व अध्यक्ष मानमोहन श्रेष्ठ, विशेष अतिथि जोन 32 का assistant governor Sunita Agrawal, president elected Rajendra Gurung, पूर्व अध्यक्ष कृष्ण कुमार अग्रवाल लगायतको रोटरी अभियानका विषयमा बोल्नु भएको थियो। कोरोनाका कारण काम गर्न गाह्रो भए पनि योजनामा भएका कार्यक्रमहरू सम्पन्न गरिएको रोटरी क्लब अफ धरानका सचिव शिवानन्द शाहले कार्यक्रम सञ्चालनको क्रममा बताएका थिए। कोभिड संक्रमणको अवस्था भएकाले पूर्ण रूपले स्वास्थ्य सतर्कता अपनाई कार्यक्रम सम्पन्न गरिएको पूर्व अध्यक्ष सुनिल श्रेष्ठले जानकारी गराउनुभयो। सुनसरी रामधुनी नगरपालिका स्थित फ्रेन्डसिप युवा क्लब रामधुनीले रगत अभावलाई मध्यनजर गर्दै रक्तदान कार्यक्रम गरेको छ। शनिबार गरिएको रक्तदान कार्यक्रममा 92 युनिट रगत सङ्कलन भएको संस्थाले जनाएको छ। कार्यक्रमको उद्घाटन रामधुनी नगरपालिकाका प्रमुख जयप्रकाश चौधरीले गर्नुभएको थियो। 8 महिला र 83 पुरुषले रक्तदान कार्यक्रममा सहभागी बनेको क्लबका अध्यक्ष युवराज श्रेष्ठले बताउनुभयो। त्यसक्रममा रक्तदातालाई टी-सर्ट र प्रमाणपत्र पनि प्रदान गरिएको अध्यक्ष श्रेष्ठले बताउनुभयो। सिद्धेश्वर शिवालय मन्दिर रामधुनीको सह आयोजनामा कार्यक्रम सम्पन्न भएको हो। त्यसक्रममा रामधुनी नगरपालिकाकी उपप्रमुख सबिना चौधरीले रगत अभावका बेला यस्ता कार्यक्रमले महत्त्वपूर्ण योगदान दिने बताउनुभयो। 2054 सालमा स्थापित संस्थाले विभिन्न खेलकुद, सांस्कृतिक लगायतका कार्यक्रम गर्दै आएको थियो। नेपाल रेडक्रस सोसाइटी सुनसरीको प्राविधिक सहयोगमा रक्तदान कार्यक्रम गरिएको हो। कृति समाचारको अन्त्यमा पुनः मुख्य मुख्य खबरहरू। मध्य पहाडी लोकमार्गको हिले भोजपुर सडक खण्डको धनकुटाको पञ्चेमा आइतबार बस दुर्घटना, 23 घाइते मध्ये 9 जनाको अवस्था गम्भीर। धरानका प्रथम प्रधान पञ्च धरान 14 विजयपुर निवासी सूर्यप्रसाद उपाध्यायको 85 वर्षको उमेरमा निधन। आज हिन्दू धर्म संस्कार अनुसार अन्त्येष्टि गरिँदै। शङ्कास्पद रूपमा धरान 4 निशान डाँडाभन्दा मुनि शव भेटिएका प्रदीप लिम्बूको हत्या आरोपमा 3 जनालाई पक्राउ। पक्राउ पर्नेमा मङ्गलसिंह लिम्बू, भरत भुजेल र रामकुमार राई। समानुपातिक सांसद उमेश श्रेष्ठलाई स्वास्थ्य तथा जनसङ्ख्या राज्य मन्त्रीमा नियुक्त, राष्ट्रपतिद्वारा शपथ ग्रहण गराइयो। धरान उपमहानगरपालिकाभित्र 7 स्थानमा कोरोना भाइरस विरुद्धको खोप लगाउने कार्यक्रम तय, आजबाट भेरोसेल खोप लगाइँदै। तेह्रथुमको लालीगुराँस नगरपालिकामा निर्माण गरिएको युमा सङ्ग्रहालय ऐतिहासिक तथा पुरातात्विक सङ्ग्रहालयको रूपमा परिचित, पर्यटकहरूको भिड लाग्न थाल्यो। सुनसरी जिल्ला प्रशासन कार्यालयद्वारा कोरोना संक्रमण दर उच्च बढ्दै गएपछि साउन 19 गतेसम्मका लागि निषेधाज्ञा थपियो। व्यापार व्यवसायका लागि निश्चित समय तोकियो। र साताको पहिलो कारोबार दिन नेप्सेको नयाँ अल टाइम हाई रेकर्ड। हवस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।